आज मिति 2083 साल भाद्र महिनाको 5 गते शुक्रबार रहेको छ। अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 21 तारिक रहेको छ भने आजको राशिफल प्रस्तुतिको साथमा हामी उपस्थित भएका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म सुन्ने हेर्ने कष्ट गर्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल भाद्र महिनाको 5 गते शुक्रबार रहेको छ भने आज सूर्योदय बिहान 5 बजेर 39 मिनटमा हुनेछन्। सूर्य अस्त बेलुका 6 बजेर 35 मिनटमा हुनेछन्। आजको दिनमान रहेको छ करिब 12 घन्टा 56 मिनट, रात्रिमान रहेको छ करिब 11 घन्टा 3 मिनट। त्यसैगरी आज धकाली फालो पर्व रहेको छ। रुद्री अग्नि साइत जुर्ने रहेको छ। रुद्री पूजा गर्न हवन आदि कर्मका लागि आज विशेष शुभ साइत रहेको छ। रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्रपद मास रहेको छ भने विशेष गरी चान्द्रमास अनुसार श्रावण शुक्ल पक्षको नवमी तिथि रात्रिको 12:45सम्म रहनेछ। त्यसपछि दशमी तिथि प्रारम्भ हुनेछ। शुक्रबार रहेको छ भने बारका मालिक रहेका छन् भगवान शुक्र ग्रह। अनुराधा नक्षत्र विशेष गरी दिउँसो 3:29सम्म रहन्छ। त्यसपछि ज्येष्ठा नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्र योग बिहान 7:40सम्म रहन्छ। त्यसपछि वैधृति योग लाग्नेछ। बालवकरण बिहान 10:53सम्म रहन्छ। त्यसपछि कौलवकरण रात्रिको 11:47सम्म रहनेछ। त्यसपछि तैतिलकरण प्रारम्भ हुनेछ। सूर्यको गोचर सिंह राशिमा रहेको छ भने कर्कट राशिमा देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ। चन्द्रमाको गोचर भने वृश्चिक राशिमा अहोरात्र रहेको छ। आजको दिनफलको कुरा गर्नुपर्दा पञ्चाङ्ग अनुसार रुद्री तथा अग्निसाइत जुर्ने भएकाले धार्मिक शुभ कार्यका लागि अनुकूल समयको विचार गर्न सकिन्छ। तिथि, नक्षत्र, योग र करण अनुसार कार्यको समय मिलाएर अघि बढ्नु शुभ मानिन्छ। विशेष गरी चन्द्रमाको गोचरलाई आधार मानेर हामीले दैनिक राशिफलहरू प्रस्तुत गर्ने विशेष गरी तिथि शास्त्रीय नियम रहेको छ र त्यही अनुसार हामीले तयार पारेका छौँ। हजुर भिडियोलाई अन्तिमसम्म सुन्ने हेर्ने कष्ट गर्नुहोला। यसै गरी राशिफलहरू, विभिन्न व्रत पूजाका जानकारीहरू सुनिरहन हेरिरहन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब फलो गरेर छोडिदिनु होला। हामीले प्रस्तुत गरेका हरेक जानकारीहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै
एरिस मेष राशि।
मेष राशिको स्वामी ग्रह हुन् मङ्गल। अग्नितत्व राशि, चर, ऊर्जावान, साहसी र नेतृत्वप्रिय स्वभावको राशि हुन्छ। हजुरको जन्मनाम चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु भएको छ भने हजुरको राशि हुन्छ मेष राशि। आजको लागि मिश्रित तर महत्त्वपूर्ण परिणाम दिने दिन रहनेछ। तपाईँको राशिबाट आठौँ भावमा चन्द्रमाको गोचर भएकाले मनमा एकैपटक धेरै कुरा खेल्न सक्छन्। बाहिरबाट सामान्य देखिए पनि भित्रभित्रै कुनै निर्णय, आर्थिक विषय वा पारिवारिक कुरालाई लिएर चिन्ता हुन सक्छ। तर धैर्य राखेर अगाडि बढ्नुभयो भने रोकिएको काम बिस्तारै खुल्दै जानेछ। त्यसैगरी हजुरहरूका लागि स्वास्थ्यमा पेट, रक्तचापहरू विशेष गरी देखिन सक्छन् र सङ्केतहरू आज गहिरो अध्ययन गर्नुपर्ने दिन रहेको छ। मन चञ्चल भए पनि कठिन विषयलाई एकान्तमा बसेर पढ्दा राम्रो उपलब्धि मिल्नेछ। परीक्षा वा प्रतिस्पर्धाको तयारी गर्नेहरूले पुराना कमजोरी सच्याउने अवसर पाउनेछन्। पेट, रक्तचाप, टाउको दुखाइ तथा मानसिक थकानतर्फ ध्यान दिनु राम्रो हुनेछ। धेरै मसालेदार भोजन र अनियमित खानपानबाट बच्नु राम्रो हुन्छ। प्रेम सम्बन्धमा आवश्यक शङ्का, विशेष गरी शङ्का विशेष कुरामा गर्नु राम्रो हुन्छ, अनावश्यक नगर्नु नै राम्रो हुनेछ। वैवाहिक जीवनमा विशेष गरी एकअर्काप्रति भावनालाई सम्मान गर्दा राम्रो फल प्राप्त हुनेछ। सन्तानको पढाइ वा भविष्यसँग सम्बन्धित विषयमा चिन्ता हुन सक्छ, तर सन्तानबाट खुसीको समाचार पनि प्राप्त हुने योग देखिन्छ। काममा गोप्य रूपमा अगाडि बढिरहेको योजना आज कसैसँग अनावश्यक रूपमा सार्वजनिक नगर्नु राम्रो हुनेछ। व्यवसायमा पुरानो हिसाब मिलाउने, कागजात जाँच्ने र ऋण लेनदेन गर्ने स्पष्ट गर्ने दिन रहेको छ। सरकारी क्षेत्रका काममा ढिलाइ भए पनि प्रयास जारी राख्दा सकारात्मक सङ्केत देखिन्छ। आवेदन, कागजात वा अन्तर्वार्ता सम्बन्धी काममा सावधानी अपनाउनु राम्रो हुन्छ। विदेश सम्बन्धी कागजी प्रक्रिया अगाडि बढाउन सकिन्छ। लामो यात्रा गर्दा आवश्यक कागजात र सामान दोहोऱ्याएर जाँच गर्नु राम्रो हुन्छ भने घर जग्गाको पुरानो विवाद वा कागजात हेर्ने अवसर आउन सक्छ। सवारी चलाउँदा हतार नगर्नु राम्रो हुन्छ। नयाँ लाभको लोभमा नियन्त्रण गर्नु राम्रो हुन्छ। त्यसैगरी आर्थिक लेनदेनमा लिखित प्रमाण राख्नु शुभ हुनेछ। परिवारमा तपाईँको सल्लाह महत्त्वपूर्ण बन्न सक्छ। कुनै पुरानो पारिवारिक विषय पुनः उठ्न सक्छ, तर तपाईँले संयम अपनाउनु भयो भने समाधानको बाटो पनि निस्कनेछ। बिहानको समय सामान्यभन्दा केही संवेदनशील भए पनि दिउँसोपछि काममा सुधार आउनेछ। महत्त्वपूर्ण काम गर्दा हतारभन्दा योजनालाई प्राथमिकता दिनु राम्रो हुनेछ। साँझपछि मानसिक तनाव कम हुँदै जानेछ। परिवारसँग बसेर विशेष गरी समय बिताउँदा मन हल्का हुनेछ। राति नयाँ आर्थिक निर्णय नगर्नु राम्रो हुनेछ। कागजात, बिल, टोकन वा महत्त्वपूर्ण नम्बर छनौट गर्दाखेरि 4 अङ्कको प्रयोग गर्नु राम्रो हुनेछ। शुभ रङका लागि भने रातो, शुभ दिशा भने पूर्व दिशा।
टरस वृष राशि,
वृष राशिको स्वामी ग्रह हुन् शुक्र ग्रह। पृथ्वी तत्व राशि, स्थिर, धैर्यवान, व्यवहारिक सोचका हुन्छन्, विशेष गरी स्वभावका। यदि हजुरको जन्मनाम इ ओ ए ओ बा बी बु बे बो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको नाम हुन्छ वृष राशि, राशि हुन्छ वृष राशि। आज विशेष गरी सम्बन्ध, साझेदारी र आर्थिक पक्षमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। वृश्चिक राशिमा चन्द्रमाले गोचर गर्दा तपाईँको सातौँ भाव भएकाले अरूसँगको सहकार्यबाट लाभ मिल्न सक्छ। त्यसै गरी जीवनसाथीको सुझावबाट पनि लाभ प्राप्त हुनेछ। विद्यार्थीले समूहमा अध्ययन गर्दा नयाँ कुरा बुझ्नेछन्। परीक्षा नजिक भएका विद्यार्थीले पुनरावृत्तिमा ध्यान दिनु राम्रो हुनेछ। प्रेम वा सामाजिक कुराले पढाइमा ध्यान भङ्ग हुन नदिनु राम्रो हुन्छ। घाँटी, शरीरको आलस्य, निद्रा तथा खानपानमा ध्यान दिनु आवश्यक छ। लामो समय एउटै ठाउँमा बस्नेहरूलाई हल्का व्यायाम उपयोगी हुनेछ। अविवाहितका लागि नयाँ व्यक्तिसँग कुराकानी अगाडि बढ्ने सम्भावना छ। पुरानो सम्बन्धमा रहेका व्यक्तिले आज मनको कुरा स्पष्ट रूपमा राख्न सक्नेछन्। जीवनसाथीबाट सहयोग पाइनेछ, तर आर्थिक निर्णयमा एकअर्कासँग सल्लाह नगरी काम गर्दा विवाद हुन सक्छ। संयुक्त निर्णयले सम्बन्ध अझ बलियो बनाउनेछ। सन्तानको व्यवहार र प्रगतिले सन्तोष दिनेछ। उनीहरूको भविष्यका लागि नयाँ योजना बनाउन सकिने दिन रहेको छ। त्यसैगरी साझेदारीमा काम गर्नेहरूलाई राम्रो अवसर मिल्न सक्छ। ग्राहकसँगको व्यवहार राम्रो राख्दा नयाँ कामको बाटो खुल्नेछ। व्यापारमा पुरानो ग्राहकबाट पुनः सम्पर्क आउन सक्छ। प्रतिस्पर्धात्मक तयारी गर्नेहरूका लागि अनुशासन कायम राख्नु महत्त्वपूर्ण छ। कागजी काममा एउटा सानो त्रुटिले ढिलाइ हुन सक्ने भएकाले सबै कुरा जाँच गर्नु राम्रो हुन्छ। विदेशमा रहेका आफन्त वा साथीबाट सकारात्मक खबर आउन सक्छ। छोटो व्यावसायिक यात्रा लाभदायक बन्न सक्छ। घरको मर्मत, सजावट वा सामान थप्ने योजना बन्न सक्छ। सवारी साधनको नियमित मर्मत गर्नुपर्ने सङ्केत छ। सेयर बजारमा आकर्षक देखिएको विषयमा पनि संयम हुनु राम्रो हुनेछ। त्यसैगरी आर्थिक कारोबार राम्रै रहनेछ। तपाईँको बोली र व्यवहारले परिवारमा सकारात्मक प्रभाव पार्नेछ। बिहानको समय स्तब्ध, विशेष गरी सम्बन्ध र सहकार्यका लागि राम्रो छ भने दिउँसोपछि आर्थिक तथा व्यावसायिक काममा प्रगति देखिन्छ। आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ सेतो, शुभ दिशा पूर्व दिशा रहेको छ। कुनै महत्त्वपूर्ण काम बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा सुरु गर्नु अथवा कार्य सुरु गर्नु विशेष गरी वृष राशिका जातकहरू अर्थात् हजुरहरूका लागि अत्यन्तै शुभ रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिको स्वामी ग्रह बुध ग्रह हुन्। वायु तत्व राशि, दुई स्वभावको हुन्छन्, विशेष गरी का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम अर्थात् न्वारुको नाम सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ मिथुन राशि। आजको लागि विशेष गरी काम, प्रतिस्पर्धा र जिम्मेवारी पुरा गर्ने दिन रहेको छ। वृश्चिक चन्द्रमाको गोचर तपाईँको छैटौँ भावमा भएकाले शत्रु, प्रतिस्पर्धी तथा रोकावटमाथि विजय प्राप्त गर्ने क्षमता बढ्नेछ। तर आफ्नो योजना सबैलाई बताइरहनुभन्दा परिणाम देखाएर अगाडि बढ्नु राम्रो हुनेछ। कठिन विषयमा पनि ध्यान केन्द्रित गर्न सकिनेछ। प्रतियोगितात्मक परीक्षा दिने विद्यार्थीका लागि अभ्यास गर्ने समय राम्रो छ। त्यसैगरी लेखन, भाषण तथा सञ्चारसँग सम्बन्धित विद्यार्थीले राम्रो मार्गदर्शन प्राप्त गर्न सक्नेछन्। थकान, तनाव तथा पेट सम्बन्धी समस्या आउन सक्छ। नियमित भोजन र पर्याप्त आराम आवश्यक छ। कामको चापमा विशेष गरी निद्रा नघटाउनु राम्रो हुन्छ। प्रेम सम्बन्धमा व्यस्तताका कारण समय कम हुन सक्छ। सानो कुरामा प्रतिक्रिया नदिँदा सम्बन्ध राम्रो रहनेछ। जीवनसाथीको काममा सहयोग गर्नुपर्ने परिस्थिति आउन सक्छ। घरायसी जिम्मेवारी मिलेर पुरा गर्दा दाम्पत्य सुखद बढ्नेछ।
सन्तानको पढाइमा सुधार ल्याउन अनुशासन आवश्यक देखिन्छ। उनीहरूसँग कठोरभन्दा मित्रवत व्यवहार उपयोगी हुनेछ। त्यसैगरी प्रतिस्पर्धीलाई पछाडि पार्ने अवसर छ। कार्यालयमा आफ्नो कार्यक्षमता देखिनेछ। नयाँ जिम्मेवारी प्राप्त गर्न सकिने समय रहेको छ भने त्यसैगरी हजुरहरूका लागि मेहनत अनुसारको फल प्राप्त हुने समय पनि रहेको छ। सरकारी सेवाको तयारी गर्नेहरूले पुराना प्रश्नपत्र हल गर्नु लाभदायक हुनेछ। विदेश सम्बन्धी आवेदन, कागजात वा सम्पर्कको काममा प्रगति हुन सक्छ। लामो यात्रामा स्वास्थ्य र विशेष गरी समय व्यवस्थापनमा ध्यान दिनु राम्रो हुन्छ। घरको नियमित काममा व्यस्तता बढ्नेछ। सवारीमा सानो खर्च आउन सक्छ, तर ठुलो समस्या देखिँदैन। घरको नियमित काममा व्यस्तता बढ्नेछ। सवारीमा सानो खर्च आउन सक्छ, तर ठुलो समस्या भन्ने देखिँदैन। छोटो समयमा धेरै लाभ खोज्ने भन्दा जोखिम व्यवस्थापन गर्नु राम्रो हुन्छ। बजारको हल्लाभन्दा आफ्नै अध्ययनलाई प्राथमिकता दिनु राम्रो छ। पुरानो ऋण वा लिनुपर्ने रकमको विषयमा कुराकानी हुन सक्छ। आर्थिक हिसाब मिलाउन आज राम्रो दिन रहेको छ भने परिवारको कुनै सदस्यलाई तपाईँको सहयोग आवश्यक पर्न सक्छ। सामाजिक रूपमा तपाईँको बोलीको प्रभाव राम्रो रहनेछ। त्यसैगरी बिहानदेखि कामको चाप भए पनि परिणाम तपाईँको पक्षमा आउनेछ। दिउँसो महत्त्वपूर्ण निर्णय लिन सकिन्छ। अध्ययन, त्यसैगरी कागजात र सञ्चार सम्बन्धी काममा प्रयोग गर्न सक्नुहुन्छ। र त्यसैगरी हजुरहरूको लागि आजको दिनको शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष गरी
क्यान्सर कर्कट राशि,
कर्कट राशिको स्वामी ग्रह हुन् चन्द्रमा, जलतत्व राशि रहेको छ भने चर स्वभावको रहन्छन्। यदि हजुरको जन्मनाम he who हे हो डा डी do day डो यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु भएको छ भने हजुरहरूको राशि हुन्छ विशेष गरी कर्कट राशि। आजको दिन विशेष गरी सृजनशीलता, प्रेम, सन्तान र प्रतिभा प्रदर्शन गर्ने दिन रहेको छ। वृश्चिक चन्द्रमाको गोचर तपाईँको पाँचौँ भावमा भएकाले मनमा नयाँ विचार आउनेछ। आफूले लामो समयदेखि गर्न चाहेको काममा आज नयाँ उत्साह प्राप्त हुन सक्छ। त्यसैगरी विद्यार्थीका लागि अत्यन्तै राम्रो दिन रहेको छ। सृजनात्मक विषय, लेखन, कला, सङ्गीत तथा अनुसन्धानमा सफलता मिल्न सक्छ। परीक्षा तयारी गर्नेहरूले आत्मविश्वास कायम राख्नु राम्रो हुनेछ। मानसिक शान्ति महत्त्वपूर्ण छ। पेट तथा निद्रा सम्बन्धी सामान्य समस्या आउन सक्छ। भावनात्मक तनावलाई धेरै बोकेर नबस्नु राम्रो हुन्छ। प्रेममा आत्मीयता बढ्नेछ। अविवाहितका लागि मन मिल्ने व्यक्तिसँग कुराकानी बढ्न सक्छ। पुरानो प्रेम सम्बन्धमा रहेका गलतफहमी हटाउने अवसर मिल्नेछ। जीवनसाथीबाट भावनात्मक सहयोग प्राप्त हुने सम्भावना छ भने सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। त्यसैगरी सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेसा तथा व्यवसायमा विशेष गरी आफ्नो प्रतिभा देखाउने अवसर पनि मिल्नेछ। सृजनात्मक व्यवसाय, शिक्षा, मनोरञ्जन वा कला क्षेत्रमा रहेकालाई विशेष लाभ हुन सक्छ। सरकारी जागिरमा तयारी रहेका व्यक्तिले आफ्नो आत्मविश्वास बढाउनु पर्नेछ। अन्तिम समयमा लापरवाही नगर्नु राम्रो हुन्छ। मनोरञ्जनात्मक यात्रा वा परिवारसँगको भ्रमणको योजना बन्न सक्छ। विदेशबाट शुभ समाचार आउन सक्छ। त्यसैगरी आउन सक्छ। घरमा सजावट वा नयाँ सामान थप्ने विचार आउन सक्छ। सवारी साधनको प्रयोगमा सावधानी अपनाउनु राम्रो हुन्छ। त्यसैगरी सेयर बजारमा उत्साहमा आएर ठुलो निर्णय नगर्नु राम्रो हुन्छ। आफ्नो क्षमता र जोखिम अनुसार मात्र लगानी गर्नु उचित हुनेछ भने आम्दानी सामान्यभन्दा राम्रो हुनेछ। परिवारमा तपाईँको उपस्थितिले खुसी ल्याउनेछ। बिहानको समय पढाइ, सृजना र महत्त्वपूर्ण कामका लागि व्यस्त रहनेछ भने दिउँसो आर्थिक विषयमा सावधानी अपनाउनु राम्रो हुनेछ। त्यसैगरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ मोती सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा।
लियो सिंह राशि,
सिंह राशिको स्वामी ग्रह हुन् सूर्य, विशेष गरी अग्नि तत्व राशि रहेको हुन्छ। स्थिर प्रभावशाली स्वभावका हुन्छन् भने यदि हजुरहरूको जन्मनाम मा मी मु मे मो टा टी टु टे यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ विशेष गरी सिंह राशि। आज घर परिवार, मानसिक शान्ति र सम्पत्तिसँग सम्बन्धित विषय महत्त्वपूर्ण पक्ष बन्न सक्नेछ। वृश्चिक राशिमा र चन्द्रमाको गोचर तपाईँको चौथो भावमा भएकाले घरभित्रको वातावरणमा ध्यान दिनुपर्ने समय रहेको देखिन्छ। त्यसैगरी शिक्षाको क्षेत्रमा घरको वातावरणले पढाइमा प्रभाव पार्न सक्छ। विद्यार्थीले शान्त ठाउँ खोजेर अध्ययन गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। त्यसैगरी मानसिक थकान, छाती वा निद्रा सम्बन्धी असहजता हुन सक्छ। तनावलाई नियन्त्रण गर्नु राम्रो हुन्छ। आराम र नियमित खानपान आवश्यक छ। प्रेम सम्बन्धमा भावनात्मक अपेक्षा बढ्न सक्छ। प्रिय व्यक्तिले समय नदिँदा विशेष गरी चित्त दुख्न सक्छ, तर तत्काल निष्कर्षमा नपुग्नु राम्रो हुनेछ। त्यसैगरी हजुरहरूका लागि विशेष गरी भन्नुपर्दाखेरि राम्रो रहेको छ। वैवाहिक जीवनमा पनि जीवनसाथीको विषयमा महत्त्वपूर्ण घर परिवारको विषयमा छलफल हुनेछ। पुरानो विषय उठाउँदा आज ठुलो बनाउनु सट्टा समाधान खोज्नु राम्रो हुन्छ। सन्तानको भविष्य वा शिक्षा सम्बन्धी निर्णयमा अभिभावकको भूमिका महत्त्वपूर्ण रहनेछ। प्रेम तथा व्यवसायमा काममा सामान्य प्रगति भए पनि मन प्रसन्न र विशेष गरी उत्खनन कार्यको विशेष रहन्छ। सरकारी जागिरमा जिम्मेवारी बढ्न सक्छ। विदेशमा रहेका परिवारका सदस्यसँग विशेष गरी कुराकानी बढ्नेछ। तत्काल यात्रा नगर्नु राम्रो हुनेछ। त्यसैगरी घर जग्गा सम्बन्धी काममा छलफलका लागि राम्रो दिन रहेको छ। कागजात राम्रोसँग जाँच नगरी हस्ताक्षर नगर्नु राम्रो हुनेछ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनु राम्रो हुन्छ। घरको सवारीमा मर्मत आवश्यक भए आजै ध्यान दिनु राम्रो हुनेछ भने विशेष गरी भावनामा आएर सेयर बजारमा लगानी नगर्नु राम्रो हुन्छ। जोखिमपूर्ण निर्णयलाई स्थगित गर्नु राम्रो छ। विशेष गरी घरका ज्येष्ठ व्यक्तिको सल्लाह लिनु शुभ रहनेछ। विशेष रूपमा भन्नुपर्दाखेरि शुभ रहनेछ। विशेष गरी हजुरहरूका लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा।
भर्गो कन्या राशि,
कन्या राशिको स्वामी ग्रह हुन् बुध, पृथ्वी तत्व राशि, दुई स्वभाव विश्लेषणात्मक व्यवस्थित स्वभावका हुन्छन् भने यदि हजुरको जन्मनाम टो पा पी पु स ण ठ पे पु यी अक्षरहरूमध्ये कुनै एकबाट जन्मनाम अर्थात् न्वारनको नाम सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कन्या राशि। आजको दिन विशेष गरी सम्पर्क, सञ्चार, अध्ययन, व्यापार र छोटो यात्राको दृष्टिले महत्त्वपूर्ण दिन रहेको छ। वृश्चिक राशिको चन्द्रमा तपाईँको दोस्रो भावमा भएकाले साहस र आत्मविश्वास बढ्नेछ। तपाईँले आफै पहल गरेको काममा सफलता प्राप्त गर्ने सम्भावना बलियो छ। विद्यार्थीका लागि राम्रो दिन रहेको छ। विशेष गरी लेखन, सञ्चार, विशिष्ट श्रेणीका काममा पनि विशेष गरी सफलता प्राप्त हुने सम्भावना देखिन्छ। त्यसैगरी सामान्य रूपमा स्वास्थ्य ठिक रहनेछ, तर अत्यधिक कामका कारण हात, काँध वा घाँटीमा थकान हुन सक्छ। लामो समय मोबाइल वा कम्प्युटर प्रयोग गर्दा बीचमा आराम लिनु राम्रो हुन्छ। प्रेम सम्बन्धमा रहेको कुरामा विशेष गरी मनमा रहेको कुरा ध्यानमा राखेर अझ विशेष गरी शुभ फल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ भने पेसा तथा व्यवसायमा नयाँ ग्राहकसँग सम्पर्क बढ्नेछ। सञ्चार, लेखन, बिक्री, त्यसै गरी सञ्चार लेखन वृद्धिमा विशेष सफलता प्राप्त हुने सम्भावना पनि देखिएको छ भने आवेदन, अन्तर्वार्ता, कागजाती सम्बन्धी साममा विशेष गरी सामान्य सक्रिय हुनु राम्रो हुन्छ। आजको प्रयासले भविष्यमा विशेष गरी राम्रो फल दिन सक्नेछ। विदेश जाने योजनामा रहेका व्यक्तिका लागि सम्पर्क र कागजी प्रक्रिया अगाडि बढाउन अनुकूल समय रहेको छ। छोटो दूरीको यात्रा लाभदायक हुन सक्छ। यात्रा गर्दा महत्त्वपूर्ण फोन वा कागजात सुरक्षित राख्नु राम्रो हुन्छ। घरको सानो मर्मत वा आवश्यक सामान खरिद गर्न सकिन्छ। सवारी साधनको कागजात जाँच गर्नु राम्रो हुन्छ। सूचना र अध्ययनका आधारमा मात्र निर्णय नगर्नु राम्रो हुन्छ। हल्लाको भरमा खरिद बिक्री नगर्नु राम्रो हुन्छ। रोकिएको रकम प्राप्त हुने सम्भावना छ। नयाँ आम्दानीको बाटोबारे सोच्न सकिन्छ। त्यसैगरी तपाईँको बोलीले अरूलाई प्रभावित गर्नेछ। आफन्त वा साथीभाइबाट उपयोगी सूचना प्राप्त हुन सक्छ। विशेष गरी बिहानदेखि नै सक्रियता बढ्नेछ। दिउँसो महत्त्वपूर्ण फोन, भेटघाट वा कामको अवसर आउन सक्छ। त्यसैगरी साँझपछि अधुरा काम पुरा गर्न सकिनेछ। परिवारसँग सकारात्मक संवाद हुनेछ। फोन नम्बर, टोकन, कागजात वा महत्त्वपूर्ण समय छनौटमा प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी कार्यालय, भेटघाट वा यात्रामा प्रयोग गर्दा सकारात्मक प्रभाव पर्ने विश्वास रहेको छ।
विशेष गरी हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ निलो, शुभ दिशा रहेको छ विशेष गरी पश्चिम दिशा।
लिब्रा तुला राशि,
तुला राशिको स्वामी ग्रह हुन् शुक्र, वायु तत्व राशि रहेको छ भने स्वभावमा चर स्वभाव मिलनसार खालको हुन्छन्। र यदि हजुरको जन्मनाम रा, री, रु, रे, रो, ता, ती, तु, ते यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम सुरु हुन्छ भने हजुरको राशि हुन्छ तुला राशि। आजको दिन विशेष गरी समग्रमा मिश्रित तर महत्त्वपूर्ण रहनेछ। चन्द्रमा वृश्चिक राशिमा रहेकाले आर्थिक पक्ष, परिवार तथा आफ्नो व्यक्तिगत निर्णयमा अलि गहिरिएर सोच्नुपर्ने अवस्था आउन सक्छ। अरूले भनेको भरमा निर्णय गर्नुभन्दा आफ्नै अनुभव र प्रमाणलाई आधार बनाउनु राम्रो हुनेछ। विद्यार्थीका लागि पढाइमा एकाग्रता बढाउनु पर्ने दिन रहेको छ भने कठिन विषयलाई पटक पटक दोहोऱ्याएर पढ्दा राम्रो उपलब्धि मिल्नेछ। प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज विशेष गरी समय दोहोऱ्याएर पढ्दा राम्रो उपलब्धि मिल्नेछ। प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज समय व्यवस्थापनमा ध्यान दिनु राम्रो हुनेछ। सामान्य स्वास्थ्य राम्रो रहे पनि मानसिक तनाव, थकान र निन्द्राको कमीले समस्या दिन सक्छ। पानी पर्याप्त पिउनुहोला र धेरै ढिलोसम्म जाग्राम बस्ने बानी घटाउनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा पुराना कुरा निकालेर विवाद गर्नुभन्दा भविष्यका विषयमा सकारात्मक कुराकानी गर्नु राम्रो हुनेछ। अविवाहित जातकका लागि नयाँ व्यक्तिगत विशेष गरी चिन्जान हुने सम्भावना छ। दाम्पत्य जीवनमा जीवनसाथीको भावना बुझेर व्यवहार गर्नु राम्रो हुनेछ। सानो कुरालाई ठुलो विवाद नबनाउनुहोला। साँझपख परिवारसँग समय बिताउँदा सम्बन्धमा मिठास आउनेछ। सन्तानको पढाइ वा व्यवहारका विषयमा केही चिन्ता भए पनि बिस्तारै समाधानतर्फ जानेछ। उनीहरूलाई दबाबभन्दा प्रोत्साहन दिनु लाभदायक हुनेछ। व्यापारमा ग्राहकसँगको व्यवहारले नयाँ अवसर सिर्जना गर्न सक्छ। जागिरीहरूले जिम्मेवारी बढेको अनुभव गर्न सक्छन्। अधुरा कामलाई प्राथमिकताका आधारमा पुरा गर्नु राम्रो हुन्छ। सरकारी जागिरको सरकारी क्षेत्रको तयारी गर्नेहरूका लागि मेहनत बढाउने समय रहेको छ। कागजी काम विशेष गरी आवेदन वा आवश्यक प्रमाणपत्र विशेष सावधानी अपनाउनु राम्रो हुन्छ। विदेश सम्बन्धी प्रक्रिया सक्रिय रहेको छ भने विशेष गरी हजुरहरूलाई सफलता पनि प्राप्त हुने सम्भावना छ। घर जग्गा सम्बन्धी कुरामा हतार नगर्नु राम्रो हुन्छ। कागजात, मूल्य र कानुनी पक्ष बुझेर मात्र निर्णय लिनु राम्रो हुन्छ। आज भावनाको आधारमा लगानी नगर्ने, सेयर बजारमा बजारको अवस्था बुझेर मात्र निर्णय गर्नु राम्रो हुन्छ। विशेष गरी पैसा नआउने बाटो खुल्नेछ, पैसा आउने बाटो खुल्नेछ, तर अनावश्यक खर्च पनि बढ्न सक्छ। कसैलाई ठुलो रकम सापट्टि दिनु अघि राम्रोसँग सोच्नु हुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा आफन्त तथा साथीभाइबाट सहयोग प्राप्त हुनेछ। तपाईँको सुझावलाई विशेष गरेर अरूले महत्त्व दिनेछन्। बिहानको समय योजना बनाउने र विशेष गरी महत्त्वपूर्ण काम सुरु गर्ने दृष्टिले राम्रो। दिउँसो आर्थिक तथा व्यावसायिक काममा सक्रियता बढ्नेछ। साँझपछि पारिवारिक भेटघाट हुनेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ आकाशी निलो, शुभ दिशा रहेको छ पश्चिम दिशा।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशिको स्वामी मङ्गल ग्रह हुन्। जलतत्व राशि, स्थिर स्वभावको हुन्छन्। विशेष गरी हजुरहरूको जन्मनाम तो, ना, नि, नु, ने, नु, या, इ, यु यी अक्षरहरूमध्ये कुनै एकबाट जन्मनाम सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ वृश्चिक राशि। आजको दिन विशेष गरी आफ्नै राशिमा चन्द्रमा र गोचर भएकाले मानसिक सक्रियता, आत्मविश्वास र निर्णय क्षमता बढ्नेछ। आफूले लामो समयदेखि सोचिरहेको विषयमा नयाँ दृष्टिकोण प्राप्त हुन सक्छ। त्यसैगरी तर भावनामा आएर तुरुन्त निर्णय नगर्नुहोला। अध्ययनमा राम्रो ध्यान जानेछ। अनुसन्धान, विज्ञान, प्राविधिक विषय तथा कठिन विषय पढ्ने विद्यार्थीलाई विशेष लाभ हुनेछ। सम्झनुपर्ने विषयलाई लेखेर अभ्यास गर्नु राम्रो हुनेछ। शरीरमा ऊर्जा रहनेछ, तर अत्यधिक कामका कारण थकान पनि महसुस हुन सक्छ। पेट सम्बन्धी असहजता भए विशेष गरी खानपानमा ध्यान दिनु राम्रो हुनेछ। सावधानी अपनाउनु राम्रो हुनेछ। प्रेममा आकर्षण बढ्नेछ। आफ्नो मनको कुरा स्पष्ट रूपमा राख्न सकिनेछ। पुरानो गलतफहमी हटाउने अवसर मिल्नेछ भने वैवाहिक जीवनमा जीवनसाथीबाट राम्रो साथ प्राप्त हुनेछ। घरायसी निर्णयमा दुवैको सल्लाह लिनु राम्रो हुनेछ। तपाईँको कठोर र बोली र विशेष गरी अनावश्यक विवाद नहोस् भन्नका लागि ध्यान दिनुपर्नेछ। सन्तानको प्रगतिको समाचारले खुसी बनाउनेछ। त्यसै गरी पेसा तथा व्यवसायमा काममा नेतृत्व क्षमता देखिन्छ। व्यवसायीहरूले नयाँ योजना बनाउन सक्नेछन्। विशेष गरी प्रतियोगी परीक्षाको तयारी गर्नेहरूका लागि मेहनत अनुसार परिणाम प्राप्त हुने सङ्केत छ। आज अध्ययन तालिका बनाउन विशेष राम्रो हुनेछ। विदेश जाने योजना बनाइरहेकाहरूले प्रक्रिया अगाडि बढाउन सक्छन्। विशेष गरी घर जग्गा वा सवारी सम्बन्धी काममा घर जग्गा सम्बन्धी पुरानो कुराकानी पुनः सुरु हुन सक्छ। सवारी साधन खरिदको सोच छ भने मूल्य र गुणस्तर तुलना गर्नु राम्रो हुन्छ। विशेष गरी सेयर बजारमा जोखिमपूर्ण निर्णयबाट बच्नुहोस्। बजारको उतार चढावलाई ध्यान दिएर मात्र लगानी गर्नु उचित हुनेछ। रोकिएको रकम प्राप्त हुने सम्भावना छ। आम्दानी बढाउने विशेष गरी अवसर पनि प्राप्त हुनेछ भने बिहानदेखि नै काममा उत्साह रहनेछ। आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ गाढा हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा।
सेजिटेरियस धनु राशि,
धनु राशिको स्वामी ग्रह हुन् बृहस्पति, अग्नि तत्व राशि रहेको छ भने दुई स्वभावको राशि रहेको छ धनु। हजुरको यदि जन्मनाम ए यो भा भी भू दा फा डा भी यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ धनु राशि। आजको दिन विशेष गरी धैर्य र योजनाबद्ध कार्यबाट राम्रो परिणाम प्राप्त गर्न सकिन्छ। चन्द्रमा वृश्चिक राशिमा भएकाले भित्री चिन्ता वा पुराना विषयले मनमा प्रभाव पार्न सक्छ। त्यसै गरी व्यवसायी परिस्थितिभन्दा आफ्नो लक्ष्यमा विशेष गरी ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीले एकान्त वातावरणमा अध्ययन गर्दा राम्रो नतिजा प्राप्त गर्नेछन्। उच्च शिक्षा, अनुसन्धान तथा विदेश अध्ययनको तयारीमा रहेका जातकका लागि योजना सुधार्ने समय रहेको छ। सामान्य स्वास्थ्य ठिक रहनेछ, तर मानसिक थकान, कम निन्द्रा र अनियमित भोजनबाट बच्नु राम्रो हुन्छ। देशका लागि सङ्घर्ष गरिरहेछ। त्यसै गरी हजुरहरूका लागि विशेष गरी भन्नुपर्दा वैवाहिक जीवनमा पनि जीवनसाथीसँग भविष्यको योजना बनाउन सकिनेछ। सन्तानको भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिनुपर्ने हुनसक्छ। विशेष गरी काममा नयाँ जिम्मेवारी पनि आउन सक्छ। व्यवसायीले नयाँ ग्राहक वा नयाँ बजारसँग सम्बन्ध जोड्ने अवसर पाउनेछन्। तयारीमा सरकारी जागिरको तयारीमा रहेका व्यक्तिहरूले यी कार्यहरूलाई विशेष गरी दोहोऱ्याउँदा राम्रो हुनेछ भने विशेष गरी विदेश तथा भ्रमणमा विदेश सम्बन्धी सम्पर्क बढ्न सक्छ। यात्रा गर्ने योजना भए समय खर्च र विशेष गरी कागजात पहिले नै व्यवस्थित गर्नु राम्रो हुनेछ। त्यसै गरी हजुरहरूका लागि यो समय रहेको छ। आजको दिन सवारी साधनमा ख्याल गर्नुपर्ने समय रहन्छ। विशेष गरी दीर्घकालीन सोच राखेर सेयर बजारमा लगानी गर्नु राम्रो छ। आर्थिक योजनामा कारोबारमा आम्दानी सामान्य रहनेछ। पुरानो ऋण वा भुक्तानीको विषय उठाउन सहज हुनेछ। विशेष गरी र त्यसै गरी भुक्तानीको कुराहरू उठाउनलाई सहज हुन सक्नेछ। सामाजिक क्षेत्रमा तपाईँको उन्नति प्रगति हुन सक्नेछ भने महत्त्व पनि बढ्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ केसरिया, शुभ दिशा रहेको छ पश्चिम दिशा।
क्याप्रिकन मकर राशि,
मकर राशिको स्वामी ग्रह हुन् शनि, पृथ्वी तत्व राशि, चर स्वभावको हुन्छन्। विशेष गरी यदि हजुरको जन्मनाम भो, जा, जी, खी, खु, खे, खो, गा, गी यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कुम्भ राशि। विशेष गरी हजुरहरूका लागि आजको दिन विशेष मेहनतको परिणाम बिस्तारै प्राप्त गर्ने सम्भावना छ। चन्द्रमा वृश्चिक राशिमा रहेकाले सामाजिक सम्पर्क, आम्दानी र भविष्यका योजनामा नयाँ सम्भावना देखिन सक्छ, तर कामको दबावलाई व्यवस्थित गरेर अगाडि बढ्नु आवश्यक छ। विद्यार्थीका लागि निरन्तर अभ्यास महत्त्वपूर्ण हुनेछ। प्राविधिक तथा व्यावहारिक विषयमा राम्रो प्रगति हुनेछ। पुरानो पाठ दोहोऱ्याउँदा आत्मविश्वास बढ्नेछ भने कामको चापका कारण शरीर थाक्न सक्छ। त्यसै गरी विशेष गरी भन्दाखेरि विद्यार्थीका लागि निरन्तर अभ्यास महत्त्वपूर्ण रहेको छ। पुरानो कोठा दोहोऱ्याउँदा विशेष गरी राम्रो हुनेछ भने स्वास्थ्यतर्फ ठिकै रहेको छ। पेट दुखिरहेछ भने स्वास्थ्य ठिकै मध्यम फलदायी रहनेछ। अत्यन्त विशेष सावधानी अपनाउनु राम्रो हुनेछ। स्वास्थ्य पक्ष पनि राम्रै रहेको छ भने प्रेम जीवनमा पनि आत्मीयता बढ्नेछ।
त्यसै गरी पुरानो गलतफहमीहरू हट्ने सम्भावना छन्। वैवाहिक जीवनमा विशेष दाम्पत्य जीवनमा सामान्यभन्दा राम्रो रहनेछ। जीवनसाथीको काम वा व्यक्तिगत समस्यामा साथ दिनुहोला। सँगै बसेर निर्णय गर्दा विवाद कम हुन्छ। सन्तानको उपलब्धिले गर्वको अनुभूति हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्नेछ। तपाईँको अनुशासन र मेहनतको प्रशंसा प्राप्त हुन सक्छ। व्यवसायीले नयाँ ग्राहकसँग सम्झौता गर्दा नयाँ सबै शर्त ध्यानपूर्वक पढ्नु राम्रो हुन्छ। सरकारी सेवाको तयारीमा रहेका व्यक्तिहरूले पुराना प्रश्नपत्र तथा नमुना परीक्षणमा अभ्यास गर्नु राम्रो हुनेछ। धैर्य नछोड्नुहोस्। विदेश यात्रा तथा भ्रमणमा भने विशेष शुभ फलदायी साबित हुन सक्नेछ। विशेष गरी खर्च पनि बढ्न सक्नेछ। सेयर बजारमा पनि लगानी गर्दा सोच विचार गर्नुपर्ने समय रहेको छ। आजको दिन फल रहेको छ। बिहानदेखि कामको गति राम्रो हुनेछ। दिउँसो आर्थिक तथा व्यावसायिक विषयमा महत्त्वपूर्ण दिन रहनेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ उत्तर, शुभ दिशा रहेको छ पश्चिम दिशा।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिको स्वामी ग्रह हुन् शनि ग्रह, वायु तत्व राशि, स्थिर स्वभावका रहन्छन् भने यदि हजुरको जन्मनाम गु गे गो सा सी सु से सो दा यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरहरूको राशि हुन्छ कुम्भ राशि। आजको दिन विशेष गरी नयाँ सोचलाई व्यवहारमा उतार्ने अवसर प्राप्त हुन सक्नेछ। चन्द्रमा वृश्चिक राशिमा भएकाले करियर, प्रतिष्ठा र जिम्मेवारीसँग सम्बन्धित विषयमा ध्यान केन्द्रित हुनेछ। अरूको दबावमा निर्णय नगरी आफ्नो योजनालाई स्पष्ट राख्नु राम्रो हुनेछ। विद्यार्थीका लागि नयाँ विषय सिक्ने उत्साह बढ्नेछ। त्यसैगरी प्राविधिक व्यवसाय व्यवस्थापन तथा अनुसन्धानात्मकमूलक अध्ययनमा राम्रो प्रगति हुनेछ। परीक्षा नजिक छ भने विशेष गरी विद्यार्थीका लागि राम्रै दिन रहेको छ भने विशेष गरी स्वास्थ्य पक्ष कामको व्यस्तताले आराम कम हुन सक्छ। आँखाको थकान र मानसिक तनावबाट बच्न केही उपाय गर्नु राम्रो हुनेछ भने विशेष गरी हजुरहरूले प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। पुरानो सम्बन्धमा भविष्यका लागि सोच्ने समय रहेको छ भने वैवाहिक जीवनमा जीवनसाथीसँग कामको व्यस्तताका कारण समय कम हुन सक्छ। त्यसैले छोटो भए पनि आत्मीय समय दिनु राम्रो हुनेछ। पारिवारिक निर्णयमा एकअर्काको विचारको सम्मान गर्नु राम्रो हुनेछ। सन्तानको पढाइ वा सृजनात्मक कार्यमा प्रगति देखिन्छ। उनीहरूको निर्णयलाई सुनेर विशेष गरी उचित मार्गदर्शन गर्नु राम्रो हुनेछ। विशेष गरी हजुरहरूका लागि उचित मार्गदर्शन दिने पक्ष राम्रो रहेको छ भने कार्यक्षेत्रमा नयाँ जिम्मेवारी वा नेतृत्वको अवसर आउन सक्छ। व्यवसायले नयाँ प्रविधि वा नयाँ तरिका प्रयोग गर्दा लाभ लिन सक्नेछन्। सरकारी जागिरका लागि तयारी गर्नेहरूलाई अनुशासन र नियमित अध्ययन आवश्यक छ। आज समय खेर नफाल्नु राम्रो हुनेछ। विदेश सम्बन्धी अवसरको सूचना प्राप्त हुन सक्छ। कागजात र आर्थिक तयारीलाई व्यवस्थित राख्नु राम्रो हुन्छ। मनको विशेष गरी कारक रहन्छ भने त्यसै गरी हजुरहरूका लागि आर्थिक कारोबार पनि राम्रै रहेको छ। सेयर बजारमा ख्याल गर्नुहोला। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ 5 विशेष गरी उत्तर दिशा रहेको छ।
पाइसेस मीन राशि,
मीन राशिको स्वामी ग्रह हुन् बृहस्पति। यदि हजुरको विशेष गरी जल तत्त्व राशि रहेको छ भने दुई स्वभावका राशि रहन्छन्। यदि हजुरको जन्मनाम दि दु थ ज य दे दो चा ची यी अक्षरहरूमध्ये कुनै एकबाट हजुरको जन्मनाम अर्थात् न्वारनको नाम सुरु हुन्छ भने हजुरहरूको राशि वृश्चिक राशि हो। आजको दिन विशेष गरी हजुरहरूका लागि संवेदनशील, दयालु, त्यसै गरी कल्पनाशीलको रहनेछ। कुरा बुझेर निर्णय गर्नुपर्ने दिन रहेको छ। चन्द्रमा वृश्चिक राशिमा रहेकाले ज्ञान, भाग्य, यात्रा तथा भविष्यको योजनामा ध्यान जानेछ। आध्यात्मिक तथा धार्मिक कार्यतर्फ रुचि बढ्न सक्छ। उच्च शिक्षा तथा नयाँ सिप सिक्न चाहनेहरूका लागि राम्रो समय रहेको छ। विद्यार्थीले आफ्नो लक्ष्य स्पष्ट बनाएर पढेमा अपेक्षाभन्दा राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर भावनात्मक तनावका कारण थकान पनि महसुस हुन सक्छ। पर्याप्त आराम, पानी र सन्तुलित भोजनमा ध्यान दिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। मनको कुरा विशेष गरी खुलेको प्रश्न भए विशेष गरी प्रश्न गर्नु राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर भावनात्मक तनावका कारण थकान महसुस हुन सक्छ। पर्याप्त पानी पिउनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने मनको कुरा खुलस्त राख्दा सम्बन्ध बलियो हुनेछ। टाढा रहेका प्रेमी प्रेमिकाबीच कुराकानी बढ्ने सम्भावना छ। साथीबाट, विशेष गरी जीवनसाथीबाट राम्रो सहयोग प्राप्त हुनेछ। धार्मिक वा पारिवारिक यात्राको योजना पनि बन्न सक्छ। सन्तानको भविष्यका लागि महत्त्वपूर्ण योजना बनाउन सकिनेछ। उनीहरूको शिक्षामा सकारात्मक प्रगति देखिनेछ। व्यवसायमा विशेष गरी नयाँ सम्भावना देखिन्छ, तर ज्ञान, शिक्षा, परामर्श सेवा तथा सृजनात्मक विशेष गरी क्षेत्रमा काम गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। सरकारी जागिरमा साना विशेष गरी सरकारी जागिरमा सरकारी सेवाको तयारीमा रहेका व्यक्तिहरूका लागि आज नयाँ अध्ययन सामग्रीबाट लाभ लिन सकिन्छ। विदेशबाट आएको कागजात राम्ररी चेक गर्न सक्नुहुनेछ। घर परिवारमा विशेष गरी सम्बन्धित सम्पत्तिको विषयमा छलफल हुन सक्छ। भावनात्मक निर्णय नगरिकन विशेष गरी सेयर बजारमा लगानी नगर्नुहोला। खर्च बढ्न सक्नेछ, ख्याल गर्नुहोला। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ समुद्री हरियो, शुभ दिशा रहेको छ उत्तर पश्चिम दिशा। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन अत्यन्तै शुभ फलदायी रहोस्। नबनेका यदि सत्कर्महरू रहेका छन् भने हरेक काममा सफलता प्राप्त होस्। विशेष गरी विदेश यात्राको तयारी गर्नेहरूलाई विदेश यात्राको फल प्राप्त होस्। विभिन्न सरकारी जागिरको तयारी गर्नेहरूलाई जागिरको प्राप्त होस् भन्दै आजको यस राशिफल प्रस्तुतिबाट बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। नमस्कार, राधे राधे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय शम्भो हर हर महादेव, जय श्री पशुपतिनाथ, जय श्री माता पाथिभरा। राधे राधे।